हेलो साथीहरू नमस्कार। यो एङ्करको अन अफ स्विच हो। यो चाहिँ हाम्रो खराब भएको छ, यसले चाहिँ हाम्रो काम गरिरहेको छैन र यो जाम पनि छ। र यो स्विचलाई हामीले बनाउन सकिन्छ वा सकिँदैन म हजुरहरूलाई यस भिडियो मार्फत देखाउने छु। र यो जहाँसम्म बन्छ भनेपछि हामी यसलाई बनाउने छौँ र म हजुरहरूलाई यसलाई चेक गरेर देखाउँछु। यसलाई चाहिँ हामीले यसको दुईटा पोइन्टमा हामीले मल्टिमिटरको लिडलाई राख्यौँ र यसलाई अहिले हामीले अन गरेका छौँ र यो चाहिँ कुनै पनि रिडिङ देखाइरहेको छैन। र यो अन अफ गर्दा यसमा कुनै पनि रिडिङ देखाइरहेको छैन र कन्टिन्युटी देखाइरहेको छैन। र यसलाई हामीले कसरी रिपेयर गर्न सकिन्छ म हजुरहरूलाई यस भिडियो मार्फत देखाउँदैछु। र हेर्नुहोस्, यसको लागि हामीले अरू यतापट्टि केही पनि खोल्नु पर्दैन र यसको यता लक हुन्छ। यो लकलाई चाहिँ हामीले यसरी यहाँबाट बिस्तारै दुवैतिरबाट यस्तो चिम्टीको सहायताले हामीले यसलाई बिस्तारै यसरी उठाएमा यो चाहिँ निस्किन्छ। ल हेर्नुहोस्, यो चाहिँ निस्कियो। यसमा यस्तो पार्ट्सहरू हुन्छन्। यो चाहिँ भित्र यसको स्प्रिङ हुन्छ, यो पुसपुल गर्ने काम गर्छ यसले। र यो हेर्नुहोस्, यो सानो यो टुक्रा चाहिँ यसको यो भाँचिएर यो भित्र खसेको छ र यो यस्तो एउटा पत्ती लागेको हुन्छ। ल हेर्नुहोस्, यसमा यस्तो पत्ती लागेको हुन्छ। म हजुरहरूलाई यो सब बाहिर निकालेर देखाउँछु। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो यस्तो पत्ती लागेको छ र एउटा यो हाम्रो यो प्लास्टिकको यस्तो यो लक जस्तो लागेको छ। र यो यसपछि हाम्रो यो दुईटा स्विचको पोइन्ट छ र यो चाहिँ हाम्रो यो स्विचले यो जुन हाम्रो यो पत्तीले चाहिँ हाम्रो यो पत्तीमा यो पोइन्टमा टच गरेपछि हाम्रो यो स्विच अन हुन्छ। र यसको लागि हामीले यसलाई यो प्लास्टिकको जुन यो फ्रेम छ यसलाई चाहिँ हामीले यसरी राख्ने र यसपछि यो जुन यो काँटा जस्तो भाग भएको छ यसलाई हामीले यस्तो तलतिर फर्काएर यो जुन चाहिँ हाम्रो यो पोइन्ट छ यसलाई चाहिँ यसरी राख्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, यसरी राख्यौँ। राखेपछि यसपछि हामीले यो जुन स्विच छ यसलाई चाहिँ हामीले यसरी राखेर माथिबाट प्रेस गर्नुपर्ने हुन्छ। पहिला हामी चाहिँ यो जुन टुटेको टुक्रा छ यसलाई चाहिँ हामीले फेभिक्विकले यसमा चिप्काउने छौँ। ल हेर्नुहोस्, म हजुरहरूलाई यसमा यो टुक्रा चाहिँ फेभिक्विकले चिप्काएर यसपछि यसलाई लगाएर देखाउँछु। यो टुक्रालाई हामीले यसरी राख्यौँ र यसपछि हामीले यसमा यो फेभिक्विक हालेका छौँ। ल हेर्नुहोस्, यसलाई चाहिँ हामीले यसरी राखेर चाहिँ अब यसलाई हामीले यसरी राखेर माथिबाट चाहिँ यसमा पहिला यसको बराबर चारैतिर बसाउने र यसपछि हामीले माथिबाट यसरी चेप्ने। ल हेर्नुहोस्, यसले चाहिँ अहिले काम गरिरहेको छ, यसले चाहिँ काम गरिरहेको छ। र म अब यसलाई एकपल्ट मल्टिमिटरले चेक गरेर हेर्छु।
ल हेर्नुहोस्, यसले चाहिँ हाम्रो स्विचले चाहिँ अहिले काम गरिरहेको छ। ल हेर्नुहोस्, यसलाई मैले अफ गरेँ, अहिले अन गरेँ, अहिले अफ गरेँ, अहिले अन गरेँ, यसले चाहिँ काम गरिरहेको छ। यसरी चाहिँ हामीले यो स्विच चाहिँ बिग्रेको छ भने यसलाई खोलेर पनि रिपेयर गर्न सकिन्छ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। धन्यवाद।